My new vlog, welcome to my subscribe.
ए अलिक हेन्सम हेन्सम भइगयो हौ म। ल है खतरा नाच्छ त यिनीहरू त।
भाइ।
मनी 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 60,000 समथिङ लाग्छ, त्यति उठेको छ।
यहाँबाट।
ढोल बोल्नु सक्छिस्? किन रुको अनि? ओ आउँछु झरे। हेलो एभ्री वान अफ you, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि as you may already know के सबैजनालाई थाहा छ आज चाहिँ लक्ष्मी पूजा हो भनेर। अनि हाम्रो घरमा पनि अलिअलि यहाँनिर पूजाको ताजो बाजो कार्यक्रम चलिरहेछ। ओ सुर्ती त पुरै के गीत बजाउँदैछ त, बहिनीहरूले अलिअलि ताजो बाजो बनाउँदैछ।
त्यता लक्ष्मी भनेर नाम लेख्नु पर्यो नि त्यता माथिसम्म।
झिलिमिली नै अघि लाग्यो होला
ल यो पनि यस्तो गर्नु।
सट्ट। यहाँनिर एकछिन गेट, अनि यहाँनिर अब लक्ष्मी पुज्नुपर्ने।
यो पनि टिपेर यता माथि लेख।
किन फोन चाहिँ बजाएको बजाएको गर्नुभएको? फोन चाहिँ किन बजाएको बजाएको गर्नुभएको? नहेर्ने भए।
यहाँ अनुष्काको यो हालेको रहेछ क्या।
यहाँ पुरै यिनीहरूले गर्दैछ। यहाँनिर आर्ट चाहिँ गर्न आउँदैन होला, म बनाइदिन्छु मात्र।
बनाइस्।
गणेश भगवान्को बनाइदिउँ। गणेश भगवान्को के को पूजा आज?
गणेश लक्ष्मी भगवान्को।
सम्पूर्णलाई अब के भन्छ, ह्याप्पी तिहार भन्दा के भन्छ नेपालीमा? त्यो जे भने पनि happy Tihar to every one of you. सम्पूर्ण चाहिँ please safe out there, drive safely, खाएर चाहिँ नकुदाउनु होला सकेसम्म, किनभने अस्तिको रिसेन्टली त्यो दसैँमा पनि धेरै एक्सिडेन्ट भयो, मान्छेहरू धेरै कति मऱ्यो त्यही कारणले, त्यही केसले। अनि अस्ति भर्खर म यो पाइप झिक्नुको लागि गएको थिएँ क्या विराटनगर, ठिक्क दसैँ सकेकै थियो, सकेर 2-4 दिन हुँदै थियो। अनि उता गएको मान्छे त नि हस्पिटलमा यति धेरै यति धेरै किरासरी मान्छे थियो क्या, त्यो एक्सिडेन्ट केसहरू के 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 भएर मान्छेहरू बढी भएको रहेछ खासमा, नत्र त्यस्तो धेरै मैले देखेको थिइनँ क्या। त्यसैले बी सेफ आउट there. अनि आज लक्ष्मी पूजा पुज्नु हुने सम्पूर्णको घरमा लक्ष्मीको बास होस्, पुज्नु नहुनेको पनि लक्ष्मीको बास होस्। अनि सबैजना बी सेफ आउट there. अनि लक्ष्मीले पैसा धेरै खुवाउने आशिष दिनुहोस्। अनि आज देउसी भैलो खेल्नु जानुहुन्छ होला, अनि अलिकति सेफ आउट हुनु त्यहाँनिर, किनभने मातेको मान्छेहरू पनि धेरै नै हुन्छ, अलिकति त्यसरी नहुनु होला। अनि आज चाहिँ हाम्रो सधैँ चाहिँ आज पनि हाम्रो टोली माङ्गिमको टोली हाम्रै गाउँ बुढाली चोकमा पहिलो प्रस्तुति गर्नु लागेको छ। अनि तपाईँहरूलाई म च्याब्रुङ नाच चाहिँ तपाईँहरू सामु उपस्थित गराएर ल्याउनेछु। योचोटि सबै सानो भाइ बहिनीहरू छ, मैले पनि हेरेको छुइनँ के कस्तो छ भनेर। I hope they perform well. तपाईँहरूलाई भरे म अपडेट दिइहाल्छु। अनि त्यो भिडियो कस्तो हुन्छ के कस्तो हुन्छ, बेलुकाको भिडियो चाहिँ अलिक किरमिर आउन सक्छ, त्यो पनि म तपाईँलाई बेस्ट दिने प्रयास गर्नेछु। ट्युटो यसरी गोलो त बनाउनु आएको अब उयोबाट आएर चुरा राखेर युट्युबमा हेरेर ट्युटोरियल सिक्यो हान्दिनँ म, खतरा हानिदिन्थेँ क्या बरु यत्तिकै खतरा नेक्स्ट लेभलको। अनि झिलिमिली बाली सकियो, आयो पेट दुख्यो। हाम्रो घर यस्तै छ। अब अलिक रात परिसकेपछि चाहिँ अझ उज्यालो हुन्छ, झिलिमिली हुन्छ। हाम्रै गाउँमा हुनुहुने सम्पूर्ण महानुभावहरू हाम्रो घरमा देउसी खेलेर जित्नुहोस् मौका 1000 लाने। ल कहाँ हल्ले फेरि के हो? ए अर्कै खालको बलिरहेको रहेछ, धमाधम गइरहेछ कार्यक्रम। यिनीहरू गएर अब नाच्नुपर्ने, कतिखेर पनि रेडी हुन्छ। अनि लक्ष्मी त लक्ष्मी पुजिसकेपछि मात्रै जाने हो नि त, तल चोकमा हुन्छ यिनीहरू यो बहिनीहरू नै जाने हो। अनि हिजो look at your what my little sister ले what she achieved yesterday. Look, this is what she achieved. Private and boarding secondary organization Nepal Epson मिटमा high jump girls winner, यहाँनिर गोल्ड मेडल ल्याएको छ भने। अनि यहाँनिर चाहिँ long jump second runner up लिएर आएको छ, दुईवटा ट्रफी र मेडलहरू। बहिनीले स्पोर्टीहरू त सबैजना हो नि हाम्रो घरमा, अलिकति हेल्दी पर्सनहरू छ, ड्याडी पनि अलिकति यताउति गर्ने भएर हो। अनि खानपिन बनाउनु हुँदैछ मम्मीले होला कि छैन कोनि, यहाँ कामै काम छ घरमा लथालिङ्ग।
म यहाँ के लिनु गएको अब हराएँ फेरि।
ए खाना सब्जी त केही बनाएको छैन। खाना त तातो रहेछ, तातो छ होइन, भात चिसो चिसो भात हो क्या नि।
के गर्छ के हात गरे
अथवा I got burn. म त चिसै होला भात भने यस्तो केही पकाएको रहेछ नि, यस्तो हात लाग्यो त तातो न तातो यार। तपाईँहरूलाई अब देउसी खेल्न आउँदैन हाम्रो घरमा त, आज त आउँदैन नि होला कोही पनि। तल गएर च्याब्रुङ नाच तपाईँहरूलाई दामी गरेर देखाउनेछु। यसले चाहिँ पुरै घोप्टेर बनाउँदैछ फोकस दिएर। खोइ
One mistake game over.
ए कोल खेलेर खेलेर कालो न कालो भएर आइरहेछ प्याप्सुनले
अनि त्यहाँ लक्ष्मी पूजा
फोकस भएर गर्दैछ। अब देउसी त भइले त सुरुमा हाम्रै घरदेखि खेल्नु होला नि होइन, कति 100 100 300 दिने भए त खेलिहाल्छ तिनजना, समीक्षाले भट्टिहाल्छ।
मैले बनाएको
आफ्नै घरदेखि सुरु गर्नुपर्छ। अनि हामी चाहिँ भोलि पर्सि कहिले हुन्छ देउसी खेल्न जाने प्लान पनि छ, भयो भने जान्छौँ, भट्याउनु चाहिँ आउनु छैन। त्यो स्पिकर बोक्ने हो, स्पिकरमा बजाउने हो, अनि आफू देउसीले मात्रै भन्ने हो।
जान्छस् भर्खर बिरामी भएर निको भन्दैछस् तेरो देउसी खेल्न जाने जाने भन्दैछस् तेरो।
देउसी त खेल्नु परेन, यहाँ घरदेखि सुरु गर्ने, फेरि आफ्नै घरदेखि 500 1000 रुपियाँ मात्रै झार्नु पऱ्यो फेरि, त्योभन्दा तल त मानिँदैन।
500 होइन, 500 भने
यो चाहिँ पाहाडतिर चाहिँ बाटोभरि हुन्छ, तलतिर तराईतिर अझै मधेसतिर चाहिँ यस्तो खासै त्यस्तो रोप्नु हुँदैन होला प्रशस्त। यो चाहिँ हामी पुज्नुको लागि एकदम स्वच्छ के पात भनेर हामी पुज्छौँ, यसले नै के भन्छ पूजा अर्चा गर्छौँ। अनि मम्मीले
मैले यहाँ के यो अघि यो बाटेको थिएँ, कता गयो हेर्नुहोस् त।
त्यो दोरी ए अझै यहाँनिर छ त, अनि झिलिमिली ज्याकमा त पुग्दैन। अब यहाँनिर ज्याकिँदै बेला अब त्यो बिस्तारै आफै गर्छ। अब चाहिँ अलिक झिलिमिली हुन थाल्यो, रात पऱ्यो जस्तो छ मजाले। त्यस किन बेग्लै राख्नुभयो?
यो यस्तो रे,
थानको पहिला पूजा गर्नुपर्छ, अनि मात्र त्यसपछि मात्र बाल्ने काम हुन्छ। दियो दीपावलीमा दीप बाल्नुपर्ने। मुन्दुम छ मुन्दुम।
सोचेको नि
अनि त्यो चाहिँ किन हाल्नुभयो?
त्यो यहीँ राख्नु पत्ता। अब यहाँ राखेर
भेट्नुहुन्छ।
यो हो नि त, यहाँ पानी छ, त्यो पानी हातमा माथि बल्दैन बिचमा। अब यहाँ खोल्ने पानी।
बल्लले दुःखले बाल्यो त्यो, ला सबै जली जान्छ कि हो। त्यो सलाई अलिक ओसिएको रहेछ क्या, त्यही भएर गाह्रो भयो बाल्न। दुःख सुख बालेँ मैले। अनि यहाँनिर बहिनीहरूले बनाएको यतिको मिहिनेत गरिरहेछ। बहिनीहरू नाच्नुको लागि गइसक्यो, हिँडिसकेको छ यहाँदेखि। अब माङ्गीमा गएर माङ्गीमा टिका सिका लगाएर सुरु पहिलो ढोलसोल पूजा गर्नुहुन्छ, सबै मान्छेहरूलाई चोख्याइदिनुहुन्छ। अनि टिका लगाएर मात्रै तल प्रस्तुत गर्नु जानुहुनेछ। अनि अहिले चाहिँ ठ्याक्कै हेर्नु न पुरै अन्ध्यारो, आयो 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 यस्तो हुन्छ क्या, यहाँ क्यामेरा मात्रै हेरेको, मुनि यहाँ ठुकी भने देखिँदै देखिनँ, सबै अँध्यारो छ, लाइन गइरहेछ। ओइ ऊ यहाँ को रहेछ भनेर अँध्यारो त मै रहेछु, यहाँ मिरर छ कि यहाँ अगाडि ट्याक्कसँग यहाँनिर यस्तो गरेर यस्तो गरेर यस्तो हेर्छु त पुरै उज्यालो छ त उता नि को भन्नु, ए अलिक हेन्सम हेन्सम भइगयो हौ म। अनि यहाँनिर पुरै अन्धकार छ, खानपिन के कार्यक्रम गरेको छैन। अब खानपिन बनाएर खाएर तल हामी पनि मम्मी र म पनि जानेछु। अनि केटाहरू पनि अहिले एकछिनमा आउँछ होला। अनि मेबी आज लास्ट डे हो। अनि तल गएर तपाईँहरूलाई हाम्रो च्याब्रुङ प्रस्तुति पनि देखाउने छु, छोटो मिठो प्रस्तुति। यहाँ पनि घर अगाडि
अब यहाँ बनाउनु पर्ने।
सबै सेटहरू रेडी गरिरहनु भएको छ। यो पनि माथिदेखि लिएको माङ्गिँदेखि। अनि यो सबै सेटहरू तामाकोमै प्रायः गर्नुहुन्छ। अनि यहाँनिर दियोहरू पनि छ। ढोल नाच कार्यक्रम अहिले एकछिनमा हुन्छ होला, केटाकेटीहरूको नाच कार्यक्रम सुरु भइरहेछ। अनि यहाँनिर केटाकेटीहरूको त्यो म्युजिकमा फेरि गीत हुन्छ क्या, पुरै सेलिस छ। अब यिनीहरू चाहिँ ढोलेहरू, हाम्रो बाजे पनि आउनुभएको छ, दाइ हाम्रो लिडर।
नाच्छ त। यहाँ डान्स नाचगान कार्यक्रम चलिरहेको छ। तपाईँलाई चाहिँ म अहिले एकछिनमा होइन ढोल कार्यक्रम मात्रै देखाउँछु। यिनीहरूको क्लिप चाहिँ म आफै भिडियो गर्छु एउटा। कोसँगले हाम्रो चाहिँ यो उठाइसक्नु पैसाहरू सबैले 60,000 हो जम्मा, लगभग 60,000 जस्तो यस्तो हो क्या।
अब 60,000 हान्नु भाइ, उताबाट आउँदैछ, उताबाट आउँछ।
मनी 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 60,000 something लाग्दा त्यति उठेको छ। हाम्रो भान्साहरूले उठाएर तुम्बाहरूले साथ दिएर उठाउनु भएको सबजना अतिथि। हो त अब लाग्छ। अङ्क कति हजार हार्नु भन्नु त? 4,000 7,000
7,000 गयो आज। 2200ले 7,000 हार्यो है। अस्ति एकचोटि दसैँमा 8,000 हारेको रहेछ, थाहै थिएन म त।
7,000 खेलाउने मान्छे हार्नुहुन्छ 7-8 हजार होइन। हो त, एक रुपियाँ कहाँ छोड्नु त, आएको पैसा चाहिँ यहाँ 1 रुपिस पनि छ,
पैसा है त्यो, यस्तो गरेर देखाइदिउँ ल।
डलर पैसा नदेख्ने ठुलो होला। ल अझै आउनु बाँकी नै छ पैसा अलिकति, समथिङ 60,000 एराउन्ड चाहिँ उठेको रहेछ। त्यति भन्यो भने लट्स अब मोर देन इनफ हो। फर्स्ट के भन्छ पहिलो कार्यक्रममा 60,000 उठेको छ। त्यही रेन्जमा त उठ्छ भन्ने छैन, किनभने हामी यहाँको गाउँकोहरूले चाहिँ माङहिमको लागि भनेर दिन्छौँ क्या त्यसरी पैसा। लट्स नै यो माङहिमकै इम्प्रुभमेन्टको लागि पनि हो। अब यहाँनिर ढोले नाच नाच्दैछ बहिनीहरू भाइ बहिनीहरू। अब सही हाम्रो ढोले भाइहरू बहिनीहरूले प्रस्तुत गर्न आँट्छ हो। ल है ल, कहाँ हिँडेको? ल खाली खुट्टा खेलेको। अब हाम्रो भाइ बहिनीहरू यो चाहिँ हाम्रो लगभग अन्तिम प्रस्तुति होला। त्यसपछि त्यो पनि झर्छ, के भन्छ दक्षिणा पनि झर्छ। अनि दक्षिणाको त्यो आशिष दिने तरिका पनि बेग्लै छ। हाम्रो भतिज भाइहरूले नाचिरहेछ, योचोटि लिड गरिरहेछ। हाम्रो भाइ चाहिँ लिडर हो, हाम्रो क्याप्टेन। अनि यहाँनिर एङ्करिङ पनि गरिरहेछ भाइहरूले। धेरै कुरा सिकिरहेछ, धेरै कुरा सिक्नु नै राम्रो कुरा हो क्या। अनि यहाँनिर नाच्दैछ। प्रस्तुति भनेको अब कलाहरू अरू त्यस्तै हो कि लिम्बू भइसकेपछि होइन, अब भाषा बोल्न आए पनि संस्कार चाहिँ सिकिराख्नुपर्छ है। अब च्याब्रुङ नाच त नाच्नु पऱ्यो नि त, भाषा चाहिँ बोल्न आइहाल्दैन। पनि के हो केलाङ नाच नाचेको जस्तो 5 तारिक केलाङ। यहाँ यत्रो भाइ, मेरो भाइ आयन लिम्बू होइन, तुम्बाको छोरा, यो पनि पुरै ढोल बजाउँछ होइन। ढोल बजाउनु सक्छिस्? यसले पनि ढोल बजाउँछ, खतरा छ यो। यसले मेरो भ्लग हेरिरहेको हुन्छ। आयन गड हो। यो चाहिँ 5 तोरे केलाङ भनेर भन्छ यसले, यो नृत्यलाई चाहिँ। यो उलु उलु गर्ने आवाज छ नि, त्यसले चाहिँ चेन्ज गरेको क्या, चेन्ज अब एउटा स्टेप सक्यो अर्को स्टेपमा भनेर त्यसरी नै छ। लट्स अफ थिङ्सहरू छ। हेलो, तिम्रो नाम के हो?
Saru Limbu.
सरुलिम हो, डान्सर, खतरा नाच्छ नि हाम्रो बहिनी। खोइ नमस्ते गर्दै यहाँ, नमस्ते
नमस्ते।
नमस्ते भनेर हुन्छ बहिनीहरू। योचोटि सबै सानो भाइ बहिनीहरू नाचमा हिँडिरहेछ, रमाइलो। त्यो सानो भाइ बहिनी नाच्दाखेरि चाहिँ बबाल देखिरहेछ। अघि भर्खर पनि देख्नुभएको थियो तपाईँहरूले। अनि हाम्रो प्रिटिएस्ट in the
हेलो,
Hello guys, my new vlog.
town
यता सरुलाई पनि अरे भन्दै त सरू।
सरू त झन् परी भइरहेछ।
Hello guys, my new vlog. Welcome to my subscribe.
Welcome to my subscribe अरे।
खतरा छ।
Bye bye.
त्यो सुजलले आएन,
सुजल त आउँदैन त्यो त।
त्यो त निस्किँदैन हौ। पुग्छ, कति राम्रो भएको हौ। अघि नाच्ने तिमी हो एउटा, तिमी र सरू हो। किन रुको अनि? ऊ आँसु झरेर ऊ रुँदैछ यहाँनिर। ऊ किन रुको?
निन्दा लाग्यो।
निद्रा लाग्यो? तिमी चाहिँ के भन्न चाहन्छौ यहाँ भनिस् यहाँ के छ, के भन्न चाहन्छौ? तिमी चाहिँ ननाचेको? किन ननाचेको भन त?
भयो।
नाच्नु मन लागेन?
टोको।
सकिहाल्यो। छोडिदियो त्यो, that's not our thing. भाइ बहिनी नाच्दैछ। तपाईँहरूलाई म अब के भन्नु, धेरै धेरै लामो भइसक्यो मेरो भ्लग। हजुर फाइनल्ली होइन घर आइसक्यो। पैसा 60,000 जस्तो उठेछ। अनि नाचगान कार्यक्रम पनि सक्यो। धेरै बसिनँ, धेरै क्लिप पनि बनाइनँ मैले, छोटो मात्रै क्लिप बनाएको छु। धेरैले हेर्नु पनि तपाईँहरूलाई झ्याउ लाग्छ। अनि अब घरमा आएर ठ्याक्कसँग हेर्नु सक्नुहुन्छ, केटाहरूले तास रेडी पारिरहेछ। केटाहरू यहाँ पर गएको छ, आउँछ अनि तास एकछिन खेल्नुपर्ने अरे। अहिले लगभग बिहान हुन आँट्यो होला, बिहान भन्दाखेरि एएम हुन आँट्यो क्या, 12 बजिसक्नु आँट्यो होला। अनि यहाँनिर रम्पमसम्म के के लिएर आउनुभएको छ। अनि अहिलेसम्म हेरेर साथ दिनुहुन्छ सम्पूर्णलाई माया छ, यसरी नै साथ सपोर्ट दिइराख्नु होला। यसरी नै म भ्लगहरू ल्याइरहेको छु। अनि आज लक्ष्मी पूजा तपाईँहरूले को कसले गर्नुभयो, गर्नु नै भयो होला म्याक्सिममले, कसै कसैमा जुठो लागेकोहरूलाई चाहिँ मा पनि सुखमय बितोस्। यहाँनिर पुरै सबै गरिसक्यो, बत्तीहरू पनि मरिसक्यो, यहाँ पनि निभिसक्यो।
मलाई नदेखा है।
ल, see you again in next episode. Bye bye.